नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालको आर्थिक विकासका लागि वैदेशिक लगानी ठुलो महत्त्व राख्दछ र यसको निकै आवश्यकता पनि रहेको छ। सरकारले नेपालमा लगानी सुरक्षित छ र नाफामूलक छ भन्ने सन्देश प्रवाह गर्दै विदेशी लगानीलाई आकर्षण गर्ने उद्देश्यका साथ आयोजना गरेको नेपाल लगानी सम्मेलन 17 खर्ब जतिको लगानीकर्ताको प्रस्ताव सहित सकिएको छ। लगानी सम्मेलनमा पेश गरिएका शोकेस आयोजना सहित 11 आयोजनामा लगानीका लागि आवेदन परेको छ भने 15 समझदारी मध्ये 13मा लगानी र 2वटामा लगानी घोषणा गरिएको छ। आजको बीज टकमा नेपालमा विदेशी लगानीको आवश्यकता, लगानी आउन सक्ने आधार, नेपालमा लगानी सम्मेलन जुन आयोजना भयो त्यो लगानी सम्मेलनको उपलब्धि लगायतका विषयको वरिपरि रहेर कुराकानी गर्नेछौँ र आजको कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ उद्योगी व्यवसायी नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष कुश कुमार जोशी आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ नेपाल लगानी बोर्डका निवर्तमान प्रमुख कार्यकारी अधिकृत राधेश पन्त। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। जोशीज्यू, कार्यक्रम हार्दिक स्वागत छ।
धन्यवाद।
पन्तज्यू, कार्यक्रम हार्दिक स्वागत छ।
Thank you.
कुराकानी जोशीज्यूबाट सुरु गरौँ।
हजुर।
जोशीज्यू, जस्तो नेपालको आर्थिक विकासका लागि नेपाल विदेशी लगानीका लागि कति भर पर्न सक्ने देखिन्छ जोशीज्यू?
अब नेपालको जुन इन्फ्रास्ट्रक्चर इन्डस्ट्री अथवा सर्भिस सेक्टरमा अथवा एग्रिकल्चर सेक्टरमा जुन मेगा प्रोजेक्टको हामी कुरा गरिरहेछौँ, त्यो मेगा प्रोजेक्टमा नेपाली पुँजीले मात्र भ्याउँदैन, नेपाली प्रविधिले मात्र भ्याउँदैन भन्ने आधारमा त्यसलाई परिपूर्ति गर्नलाई विदेशी लगानी नभइकन हुँदै हुँदैन, होइन।
हजुर, भ्याउँदैन। हो,
त्यसले गर्दाखेरि सरकारले विदेशी लगानी भित्राउने क्रम त 1992 देखि सुरु गरेको हो, नगरेको होइन, एफडिआई ल्याउने भन्ने कुराहरू। तर हाम्रो कानुनी संरचना र विदेशी लगानीलाई विश्वस्त पार्ने आधारहरू नभएको कारणले गर्दाखेरि लगानी पर्याप्त मात्रा आउन नसकेको हो सुरुदेखि नै। र अहिलेको स्थितिमा चाहिँ एउटा अब वर्तमान सरकार र स्थिर सरकार छ, 5 वर्ष छ र नीति नियम कानुन पनि परिमार्जन गर्दै लगेको छ र लगानी सम्मेलनभन्दा अगाडि क्याबिनेटबाट पनि धेरै नीतिहरू पास गरेको हुनाले र यो लगानी सम्बन्धी जुन सम्मेलन हुनुभन्दा अगाडिको पूर्व तयारीमा जुन किसिमको रेस्पोन्स आएको छ विदेशी लगानीहरूको, त्यो देख्दाखेरि चाहिँ लगानी आकर्षित नेपालमा छ। किनभने नेपाल एउटा चाहिँ भर्जिन ल्यान्ड हो, होइन, इन्फ्रास्ट्रक्चर डेफिसिट छ, हरेक कुरा डेफिसिट छ, त्यसले गर्दा त्यसमा लगानी गर्न त इच्छुक भइहाल्छन्।
हजुर, हो,
तर त्यो लगानी ल्याउने वातावरण बनाउने क्रम त छ, तर त्यो लगानीलाई कसरी भित्र्याउने, कसरी त्यसलाई परियोजना सञ्चालन गर्ने क्रममा चाहिँ अझै पनि हामीले सूक्ष्म रूपले हेर्नुपर्ने चाहिँ हुन्छ।
भाइ पञ्च, जस्तो अब नेपाललाई अनुदानमुखी भन्दा लगानीमुखी बनाउनेतर्फ लगानी सम्मेलन कस्तो कस्तो देखियो पन्तज्यू?
हजुर। होइन, अब नेपाललाई अगाडि बढाउने हो भने लगानीमुखी नै हुनुपर्छ। हेर्नुहोस्, हामीले आफै कमाउनुपर्छ।
हजुर,
नेपालमा जुन अब कुर्सीले पनि कुरा गर्नुभयो, पूर्वाधारहरू बनाउनु पर्यो। अब यत्रो ठुलो मार्केट छ चाइना र इन्डिया, त्यसको एक्सेस बढाउनु पर्यो।
हो,
अब यी सबै गर्न चाहिँ नि डेफिनेटली हामी लगानीमुखी नै हुनुपर्छ। हामी चाहिँ नि यो भनौँ न डोनरको भरमा चाहिँ पर्नु हुँदैन।
हो,
र मलाई के लाग्छ भने जुन हिसाबले लगानी यो समिट पनि भयो, राम्रै टाइममा भयो भन्छु म।
हो,
तर अझ म के गर्थेँ भने, म भए चाहिँ के गर्थेँ भने अझै होमवर्क गर्थेँ क्या। यो प्रोजेक्टहरू कुन चाहिँ प्रायोरिटी हो त नेपालको, यो 77वटा प्रोजेक्टमा कुनमा चाहिँ नि नेपाल सरकारले कति कमाउँछ, कतिवटा रोजगारी हुन्छ, कसरी हामी नेगोसिएट गर्ने त।
हजुर,
मतलब के भने लगानीकर्तालाई ल तिमीहरू आऊ, यो प्रोजेक्ट छ, यसमा नेपाल सरकारले यी जोखिमहरू हामी लिन्छौँ, तिमीहरूको जोखिम भने यो हुन्छ, तिमीहरू यति कमाउँछौ, नेपाल सरकारलाई यति देऊ भनेर त्यो लेभलमा अर्को एउटा चाहिँ नि समिट, एक्चुअल ट्रान्ज्याक्सन हुने खालको समिट चाहिँ नि हामीले गर्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरो के भने अब
अब यो सम्मेलनपछि अर्को यस हिसाबले अझ
अर्को 1 वर्ष 2 वर्षमा गर्नुपर्छ हेर्नुहोस् है।
हजुर,
र अर्को चाहिँ के भने जुन हिसाबले उत्साहहरू आए, मतलब सरकारले पनि अब यो 17-18वटामा एमओयु भएकोमा हरेक 3-3 महिनामा के भयो त, हामीले यी प्रोजेक्ट साइन गरेका थियौँ, यसमा आज यहाँ पुग्यौँ, यसमा चाहिँ यो EIA गर्न बाँकी रहेछ, यसमा यसरी लाग्छ भनेर कन्टिन्युसली एउटा कम्युनिकेसन एउटा चाहिँ नि भनौँ न जनतामा चाहिँ नि गर्नुपर्छ।
हो,
किनभने यी प्रोजेक्ट भने कस्ता हुन् भने तपाईँको सबै लोकलका भनौँ न त्यहाँ गाउँका मान्छेदेखि लिएर सबैले सबै स्टेक होल्डरहरूलाई हामीले हातमा नलिने हो भने प्रोजेक्ट हुँदैन। र गएको 30 वर्ष त्यही भयो, मतलब कम्युनिकेसन पनि छैन, केही पनि छैन।
हजुर
हावाभरमा हामीले चाहिँ नि एमओयु गर्ने फलानुले गर्छ भन्छौँ, तर प्रोजेक्ट आउँदैन, किनभने त्यो एमओयु केमा गराएछ भन्ने नै हामीलाई थाहा भएन क्या। तर त्यसैले होमवर्क चाहिँ हुनुपर्छ।
हजुर
हेर्नुहोस्, यी प्रोजेक्टहरूमा नेपाल सरकारले नै बरु टेक्निकल राम्रो उसले टिमले ल्याएर, नेपालीहरू पनि धेरै छन् गर्न सक्नेहरू, राखेर यी प्रोजेक्टमा नेपालले कसरी फाइदा उठाउने, प्रायोरिटी अब भनौँ न यो एउटा हाइड्रो गऱ्यो भने यहाँ चाहिँ एग्रिकल्चर गर्न मिल्छ, यहाँ चाहिँ टुरिज्मको एउटा त्यो लेक साइड बन्छ, त्यहाँ होटलको दिउँ, अलिकति इन्टर भनौँ न इन्टरसेक्टोरल एउटा
हजुर।
हिसाबले दिमाग लगाएर चाहिँ हामी अगाडि बढ्नुपर्छ।
एउटा जस्तो अलिकति बढी यो हामी कहाँ लगानी आउने सम्भावना सेवा क्षेत्र, त्यसमा पर्यटन क्षेत्र भनिन्छ नि होइन, त्यो पर्यटन क्षेत्र चाहिँ यसपटक अलि त्यति लगानी सम्मेलनमा त्यसबारे त्यति उल्लेख नभएको जस्तो देखिन्छ, के देखिन्छ?
पक्कै पनि पर्यटन क्षेत्र र कृषि क्षेत्र दुवै कुराहरू त्यहाँ नआएको होइन, सोकेसिङमा नराखेको होइन, आएको त छ, तर धेरै कम मात्रामा।
हजुर,
बढी फोकस चाहिँ यसमा जलस्रोत ऊर्जामै, पूर्वाधार र ऊर्जामै बढी फोकस भएको छ।
जलस्रोत पूर्वाधार। हजुर,
राजेशजीले भने जस्तै वास्तवमा हाम्रो रियल होमवर्क चाहिँ लगानी भनेको रिस्क नै हो, होइन? लगानीकर्ताले पनि रिस्क लिने हो र सरकारले पनि रिस्क लिने हो। सरकारले कति रिस्क लिने र लगानीकर्ता कति रिस्क लिने भन्ने कुरा क्लियर कट जब कुरा हुँदैन भने लगानी आउँदैन। यहाँ त के छ भने लगानी वितरण लगानीकर्ताले मात्रै रिस्क लिनुपर्ने, गभर्मेन्टले रिस्क लिन नचाहने भने लगानी चाहिँ आउँदैन।
अहिले त्यस्तो छैन।
त्यसैले
सरकार अहिले जुन लगानी सम्मेलन भयो, अब सरकारले विभिन्न सुविधा दिन्छु भन्यो।
होइन, सुविधा दिन्छु भन्ने कुरा एउटा छ, तर रिस्क म यति लिन्छु भन्ने कुरा अर्को छ।
हजुर
जोखिम, जस्तो जोखिम भने उहाँले पनि कुरा उठाउनु भयो, स्थानीय क्षेत्रको जति पनि समस्याहरू छन् त्यो समस्याको सम्पूर्ण रिस्क म लिन्छु। तपाईँले लगानी गरिसक्यो, तपाईँको कुनै पनि दिन बन्द हडताल पनि हुँदैन र तपाईँ जग्गा अधिग्रहण गर्न समस्या हुँदैन, होइन? त्यहाँको लोकल प्रब्लमहरू सबै सल्भ हुन्छ, त्यो सबै जिम्मा हामी लिन्छौँ। त्यसले गर्दा तपाईँको लगानी गरिसकेपछि कार्यान्वयन गर्ने पक्षमा कुनै पनि दिन ढिला हुँदैन भन्ने खालको भयो खण्डमा उसले प्रक्षेपण, उसले आफ्नो चाहिँ त्यसलाई यति वर्षमा म सक्छु, यति वर्ष मेरो यति रिटर्न हुन्छ भन्ने कुरा प्लानिङ गर्नु सक्छ, फाइनेन्सियल प्लानिङ गर्नु सक्छ।
हजुर,
यदि त्यो भएन भने उसको चाहिँ उसको प्रोजेक्टको टाइम पिरियड बढ्दै गयो भने कस्ट बढ्दै जाने भयो, त्यसको रिस्क कसले लिने भयो? लगानीकर्ताले रिस्क लिने भयो, सरकारले त रिस्क लिँदैन। भनेपछि यो कुराको होमवर्क हुनु जरुरी छ एउटा कुरा। अर्को चाहिँ तपाईँले भनेपछि उहाँले पनि भन्नुभयो कि हामीले प्रशस्त होमवर्क गर्नुपर्छ। पक्कै पनि नेपाल एउटा भर्जिन ल्यान्ड भएको कारणले गर्दा यति धेरै लगानीकर्ताहरूको उत्सुकता बढेर आएको त्यो राम्रो पक्ष हो, एकदम राम्रो पक्ष हो। धेरै आएको छन्, सहभागिता एकदम उत्कृष्ट छ, उत्कृष्ट छ, राम्रो छ सहभागिता।
सहभागिता उत्साहप्रद होइन? हजुर हजुर हजुर।
र उसले के पाउँछु भनेर आएको छ भने तिनीहरूलाई तिमीले यो पाउन सक्छौ, यो पाउँछौ भन्ने खालको विश्वसनीयता सरकारले दिन सक्नुपर्छ, दिनु पनि पर्छ। र यो अहिले आएको रेस्पोन्सलाई चाहिँ हामीले राम्रोसँग त्यसलाई हाम्रो पक्षमा ल्याउन सक्नुपर्छ।
एउटा जस्तो पञ्चज्यू, अहिले जुन प्रतिबद्धता व्यक्त भयो, जुन सही भयो, एमयु भयो, यसले लगानीकर्ताहरू अलि अहिलेको बदलिँदो परिस्थितिमा अलि विश्वस्त भएको देखिन्छ कि के देखिन्छ?
हजुर, त्यो विश्वस्त भएको चाहिँ देख्दिनँ म।
हजुर
म खालि अघि पनि कुरा आयो, अहिले 2/3 बहुमतको सरकार छ, अब हाम्रो संविधान पनि आइसकेको अवस्था छ, 3 लेयर स्ट्रक्चर पनि भइसकेको छ गभर्मेन्टको, लगानीकर्ताहरू इच्छुक डेफिनेटली छन्।
हजुर
तर एमओयु साइनिङमा चाहिँ नि मेरो भनौँ न एमओयु साइन भएर चाहिँ नि प्रोजेक्ट आउँछ भन्नेमा चाहिँ नि म छैन क्या। अब कानुन बनाएर प्रोजेक्ट आउँछ भन्नेमा पनि म छैन। कानुन अनुसार अब जुन भनौँ न त्यहाँ प्रतिबद्धता भएको छ, वान विन्डो सर्भिस ल्याउने भने, वान विन्डो सर्भिस ल्याउने भनेर के भने लगानी बोर्डमा छिर्ने बित्तिकै सबै कुरा हुनु पर्यो लगानीकर्ताको।
हजुर
अब त्यो 1-2 महिनामा ल्याउने हामीले भनिरहेछौँ, ल्याउनु पर्यो त।
हजुर।
यो 2/3 बहुमत भएको सरकारले त्यति ल्याउन सक्दैन भने कसले ल्याउने त? तर त्यो गरेर देखाएपछि त्यो प्रतिबद्धताको चाहिँ नि जायज हुन्छ क्या। कुनै प्रोजेक्ट भनौँ न तपाईँको कोही जानै नपर्ने भयो अरे, मन्त्रालय कहीँ पनि जान नपर्ने भयो, लगानी बोर्डभित्र छिर्यो तपाईँको भनौँ न अब वन सम्बन्धी
यहाँ सम्भव देखिन्छ, यहाँ सम्भव देखिन्छ पञ्चज्यू, जस्तो यहाँ त लगानी बोर्डमा बसेर काम गर्नुभयो, एकद्वार प्रणाली भन्ने हुन सक्छ?
होइन सम्भव होइन, यो सबै पोलिटिकल will हो। हेर्नुहोस्, एकद्वार प्रणाली भने हाम्रो प्रधानमन्त्रीज्यूले त्यहाँ बसेर लगर होइन, देशको फाइदा हुने
हजुर जस्तो यहाँ विभिन्न मन्त्रालयहरू छन् होइन, विभिन्न उनीहरूको अधिकार छ, वनको अधिकार होला, अर्को वातावरणको अधिकार होला होइन, अनि भूमि सम्बन्धीमा अधिकार होला।
त्यही त होइन, बुझेँ, त्यो अधिकारै ल्याएर होइन, बुझेँ
त्यो अधिकार त जम्मै एकद्वारमा कसरी?
ती होइन। मैले भन्न खोजेको के भने एफडिआईको निम्ति ती अधिकारहरू ती मन्त्रालयहरूलाई नै एउटा युनिट त्यहाँ राख्नु पर्यो।
हजुर हजुर,
कुनै पनि लगानीकर्ता हेर्नु संसारमा नि, कुनै पनि लगानीकर्ता 36-38वटा मन्त्रालयमा धाउन सक्दैन।
धाउन सक्दैन। हजुर,
अन्य मुलुकहरूमा हेर्नुहोस्, अब इभन इन्डियामै हेर्नुहोस् है, धेरै नै सरल भइसकेको छ। म्यानमारमा हेर्नुहोस्। त्यसै लगानीकर्ता भने त हामीले नि रातो कार्पेट ओछ्याउनुपर्छ भनेर मात्र उसले चाहिँ नि जिरो टलरेन्स भनेर नि तपाईँको लगानीकर्ताले पत्याउँदैन।
हजुर,
Zero tolerance, what is zero tolerance? कहिले भएको छ त जिरो टलरेन्स? अब हरेक लेभलमा चाहिँ नि साइन गर्नलाई अब अघि पनि कुरा आयो, के अरे सबैभन्दा नराम्रो जोखिम भनेको के भने टाइमली अप्रुभल। क्या हाम्रो नेपाल सरकारको के छ, निर्णय नै नगरिदिने, एक दिन निर्णय नगरेर उसलाई त लस छ नि त।
निर्णय निर्णय हो।
त्यस्तो लसमा लगानीकर्ता आउँदैनन्। हामीले एक दिनमा निर्णय गर्न सकेन, मतलब 3 दिनमा निर्णय गर्न सकेन भने अटोमेटिकली त्यो अप्रुभल हुन्छ भन्ने खालको कानुन ल्याउनु पर्यो। यहाँ काम त गर्नु पर्यो नि। हामीले नेपाली सर
अहिले ल्याइएका कानुनहरू पर्याप्त छैनन् अझै विदेशी पुँजी।
पर्याप्त कानुन भरे हेर्नुहोस्, नेपालमा
हजुर, यसमा कार्यान्वयनको पक्ष
नेपालको कानुन त नराम्रो छँदै छैन, पुरानो कानुन पनि राम्रो थियो, सबै राम्रो थियो।
छँदैछ।
तर के हो भने सोच, हाम्रो पोलिटिकल will भयो।
हजुर
हामीले गर्नुपर्ने के हो भने सबै नेपाली मिलेर कन्फिडेन्स दिनु पर्यो, कन्फिडेन्स र ट्रस्ट लगानीकर्तालाई। ल म नेपालमा आएँ भने मेरो यति हुन्छ भन्नु पर्यो। त्यो हामीले अहिलेसम्म दिन सकेका छैनौँ।
हजुर,
त्यो कानुनको कारण होइन, त्यो मनोबलको कारण हो, त्यो एउटा भनौँ न सोचाइको कारण हो। अब त्यो सोच पनि चेन्ज गर्नुपर्छ। त्यसैले काम सजिलो छैन हेर्नुहोस्। तर म चाहिँ नि डेफिनेटली नेपाल हुन्छ भन्छु, किनभने अपर्च्युनिटी एकदमै धेरै छ।
छैन, व्यापक व्यापक छ।
एउटा प्रोजेक्टमा चाहिँ नि हामीले एउटा भनौँ न फोर्सफुली राम्रोसँग गर्न सक्यौँ भने अन्य प्रोजेक्टहरू त मारामारै हुन्छ नेपालमा आउनु।
जस्तो अहिले के भनिन्छ भने राजनीतिक वृत्त अब लगानी ल्याउन प्रतिबद्धताका साथ लागिराखेका छ, तर सरकारका संयन्त्रहरू त्यही अनुरूप चाहिँ कति सक्रिय हुन्छन् र काम कसरी अगाडि बढ्छ भन्ने कुरो चाहिँ यो एउटा प्रश्न, ठुलो प्रश्न हुनसक्छ होइन? अहिलेको स्थितिमा त्यस्तै देखिएको।
अब एउटा कुरा चाहिँ सरकारले अथवा पोलिटिकल पार्टीले अब भन्ने ठाउँ छैन होइन।
हजुर,
पहिला चाहिँ हाम्रो अब भनौँ न, पहिला चाहिँ स्थिर गभर्मेन्ट थिएन अथवा ट्रान्जिसनमा थियो, द्वन्द्व
पोलिटिकल पार्टीले हजुर, हो हो
एक्ज्याक्ट।
थियो, धेरै कुरा भनियो। अब अहिले त 3 लेयरको स्ट्रक्चर आइसक्यो, 2/3 गभर्मेन्ट आइसक्यो भनेपछि अबको नारा भनेको समृद्ध नेपाल सुखी नेपाली होइन त।
हो,
अनि समृद्ध नेपाली सुखी नेपाली भनिसकेपछि त्यसलाई हासिल गर्ने प्रक्रिया के हो त भन्दाखेरि त्यो बोलेर मात्र भएन, आचरणमा ल्याउनु पर्यो। त्यसलाई पोलिटिकल will छ होइन, तर त्यो पोलिटिकल will भयो भन्दैमा त्यसलाई कारण गर्ने पक्षमा कारण गर्ने त्यसलाई पनि त्यसलाई चाहिँ उसले उहाँहरूले मोनिटर गर्नु पऱ्यो नि त, त्यसलाई हटाउनु पऱ्यो, अर्को मान्छे ल्याउनु पऱ्यो।
पोलिटिकल will, राजनीतिक इच्छा शक्तिले यी संयन्त्रहरूलाई त ड्राइभ गर्न सक्छ नि होइन?
त्यो व्यवहारमा देखिनु पऱ्यो। बिस्तार आउँदैछन्, एउटा कुरा बिस्तार देखिन्छन्, तर उहाँले भने जस्तो र हामीले भोगेको कुरा के भने हामी स्वदेशी लगानीले भोगेको कुरा, लगानीकर्ताले भोगेको कुरा र विदेशी लगानीले भोगेको कुराहरू प्राय प्राय एउटै नै हो, केही पनि फरक छैन।
हजुर,
टाइम बाउन्ड हुँदैन, निर्णय तुरन्त हुँदैन, भोलि भन्ने कहिले आउँदै आउँदैन नेपालमा, जहिले पनि भोलि नै रहन्छ। कहिले हो त्यो भोलि? आज चाहिँ शुक्रबार आइतबार भोलि हो कि सोमबार भोलि हो कि हामीलाई थाहा छैन, 15 गते भोलि हो कि 16 गते भोलि हामीलाई थाहा छैन, त्यो भोलि भोलि नै हुन्छ।
जस्तो यहाँहरूको अवस्था के छ?
त्यो संस्कार, त्यो मानसिकताबाट हामी अगाडि बढ्ने। र अर्को कुरा चाहिँ कुनै पनि लगानीकर्ताले देशलाई फाइदा हुन्छ भन्ने सोच्दा मेरो के फाइदा हुन्छ, मैले के पाउँछु भन्ने सोच जब सबैमा छ भने त्यसले राज्यलाई त फाइदा हुँदै हुँदैन त।
हजुर,
पहिला त मेरो फाइदा हुनु पर्यो, मेरो पोलिटिकल will पुरा हुनु पर्यो, मेरो पार्टीलाई हुनु पर्यो अथवा मलाई हुनु पर्यो भन्ने खालको सोच आउँछ भने अनि राज्यलाई चाहिँ कहिले हुने त? पहिला राज्यलाई हुनु, त्यसपछि हामीलाई हुनु पर्यो भन्ने सोच आउनु पर्यो नि त होइन।
हुन्छ, हामीलाई स्वतः हुन्छ भन्ने सोच आउनु। अर्को अर्को
त्यो भयो भने चाहिँ अब विदेशी लगानीकर्ताले त यहाँ आएर तपाईँको राज्य बनाउन आएको त होइन, ऊ त लगानी मुनाफा लिन आएको हो पक्कै पनि होइन।
हो,
होइन त G2G भइहाल्छ नि त, गभर्मेन्टले लोन दिन्छ, गभर्मेन्टले तपाईँलाई के अरे ऋण दिन्छ अथवा चाहिँ what ever fund दिन्छ आफ्नो कुराहरू। तर चाहिँ कोही पनि लगानीकर्ता आउँछ भने उसले त दुवैलाई फाइदा हुने गरेर आउने भन्दा पहिला त उसले आफ्नो फाइदा खोज्ने हो, होइन?
जस्तो नेपालको निजी क्षेत्र अलि सफल र सक्षम भयो भने पनि विदेशी लगानी आउँछ नि होइन, बिजनेसको बिजनेस।
पक्कै पनि हो, होइन? त्यो चाहिँ के हो भने विदेशी लगानीकर्ताले पहिला सुरुमा नेपाली लगानीकर्ताहरूले भोगेको कठिनाइ समस्याहरू के छन् भन्ने कुरा नेपाली लगानीकर्ता सोध्ने हो, होइन?
हो हो
र उसले जे छ त्यही कुरा बोल्ने हो उसले, किन पार्टनरसिप भएर आउने हो नि त।
हो
मसँग कोही पार्टनर आउँछ भने मैले उसलाई चाहिँ फल्स प्रोमिसेस दिएर मैले पार्टनर त ल्याउन सक्दिनँ। मैले यथार्थ बताउनु पर्ने चाहिँ यो यो कन्डिसन छ, तर अपर्च्युनिटी छ, बेनिफिट छ, तर कन्डिसन चाहिँ यो छ, सिचुएसन यो छ, मैले बताउँछु, होइन?
हो
तर के भन्छ त्यो बताउँदा बताउँदा हामी के भन्छ, अब चाहिँ सुधार हुन्छ, अप्टिमिस्टिक वेबाट हामी बताउँछौँ।
हजुर
अब चाहिँ तपाईँको फर्म गभर्मेन्ट छ, स्थायी सरकार छ, 5 वर्ष नीति बनिरहेछ भने अब सुधार हुन्छ भन्ने एउटा आशा देखाएर अहिलेसम्म विगतमा यस्तो थियो, अब चाहिँ सुधार हुन्छ, अब आऊ भनेर पार्टनरसिपमा लिएर आउने हो एउटा।
हो
र सरकारले पनि अब 100% एफडिआई ल्याउँदाखेरि पनि तिमीलाई यो यो बेनिफिट हुन्छ, यो रिस्क तिमीले लिनुपर्छ, यो रिस्क म लिन्छु भनेर आयो भने मात्रै आउने। त्यति बेला चाहिँ गभर्मेन्टको रिस्क भने गभर्मेन्टले फुलफिल गरेको जति पनि कन्डिसन छ त्यो कन्डिसन मिट गर्नु पऱ्यो, होइन भने मेरो उहाँले भने जस्तै त्यो भोलि पर्सि अथवा कहिले हो भन्ने कुरा थाहा भए निर्णय अनिर्णय बन्दी भयो भने तिनीहरू सेलाएर जान्छ।
हजुर। अर्को पन्थज्यू, यो विदेशी लगानी राष्ट्रका लागि लाभदायक छ भनेर सर्वसाधारणलाई यो सन्देश पुर्याउन कति जरुरी देखिन्छ?
हजुर, एकदमै
अहिले कस्तो विदेशी लगानी आयो भने विभिन्न माग राख्ने यी चिजहरूलाई प्रष्ट गर्न कति जरुरी देखिन्छ भन्थे?
हजुर, त्यही त। होइन, त्यो त राजनैतिक तहबाट हुनैपर्छ। हेर्नुहोस्, वैदेशिक लगानी चाहिन्छ भनेर हाम्रो यहाँ चाहिँ एकदमै कन्फ्युजन छ क्या। हामी चाहिँ के गर्न खोजिरहेछौँ भने यो राजनीति भने चाहिँ जनताको दिमागमा अलिकति चेन्ज ल्याएर भनौँ, जनतालाई चाहिने नचाहिने कुरा गराएर चाहिँ नि सपोर्ट लिने चलन पनि धेरै थियो हिस्टोरिकली, होइन?
हजुर हजुर हजुर
अब हामी देशैको विकास गर्ने हो भने त हामीले जे कुरा गरिरहेको छौँ, हामीलाई एफडिआई चाहिएको छ। किन चाहिएको छ? हामीसँग पैसा छैन, हामीलाई अरूहरूले पैसा दिँदैनन् इनफ।
छैन। हो हजुर
पैसा मात्र भन्दिनँ, हामीसँग क्षमता पनि छैन बाबा। मलाई चाहिँ के लाग्छ भने हामीसँग भनौँ न ठुल्ठुला प्रोजेक्टहरू बनाउने क्षमता छैन, to be very honest with you.
सिप पनि चाहियो, पुँजी पनि चाहियो।
हाम्रो त्यो सिप विकास गर्नु पऱ्यो। तपाईँले हेर्नुहोस् अब अरू, अब कोरिया हेर्नुहोस्, सिङ्गापुर हेर्नुहोस्, यी सबै मुलुकहरू हेर्नुहोस्, अगाडि त उनीहरूले एफडिआई नै ल्यायो हो। आफ्नो सिप सबै विकास गरेपछि त्यसपछि अब हामी हाम्रो मुलुकहरूका भनौँ न अन्य ठाउँबाट लेबर मगायो, होइन? त्यसैले हामीले चाहिँ नि we have to get on the ground. हामी नेसनलिस्टिक भएर एकदम हात उठाएर पनि नजाउँ। समृद्धि गर्ने हो भने we have to be practical. हेर्नुहोस्, हामी प्र्याक्टिकल भने हामी जे जे गर्नुपर्ने हो कम्पिटिसन अरू मुलुकसँग गर्नुपर्छ। एफडिआई ल्याउँदाखेरि हातेमलो गर्नुपर्छ सरकारले। यो प्राइभेट इन्भेस्टर हो, यसले बढी पैसा कमाउँछ भन्ने त्यो आँखाले हेर्नु हुँदैन। सरकारमा पनि एउटा क्षमता वृद्धि गर्नु पर्यो। यो एफडिआई ल्याएपछि सरकारले के के फाइदा लिने, के के गर्ने भन्ने त्यो पनि भएको छैन, हेर्नुहोस् है। अब यी सबै कुरा जोडेर चाहिँ नि हामी एउटा भनौँ न यो देशको विकास एफडिआई इन्भेस्टमेन्ट प्राइभेट सेक्टर बिना यो देशको विकास असम्भवै छ। हेर्नुहोस्, अब we have to rely alternative financing.
हजुर
त्यो भने आजको दिनमा प्राइभेट सेक्टरै हो। हामीले अब भनौँ न जति जति लोन पाछौँ यो डोनर्सहरूबाट त्यति हो, त्यो त फेरि तिर्नु पनि पर्छ। हामी अन्य अन्य मुलुकहरूबाट पाउँछौँ, त्यसको पनि क्याप हुन्छ, त्यो त तिर्नु पनि पर्छ।
हो
तर जुन जुन प्रक्रियाबाट भनौँ न प्राइभेट सेक्टरबाट एफडिआईहरूबाट चाहिँ नि पैसा आउँछ, त्यसमा पैसा पनि आउँछ, क्षमता पनि आउँछ, म्यानेज गर्ने प्रोजेक्ट फाइनेन्स यी सबै कुराहरू आउँछन् कि।
हो।
त्यसले गर्दाखेरि it is part and parcel of development.
हामी यहाँ एकैछिन रोक्यौँ जोशीज्यू, भन्दैछु केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी खास गरी नेपालमा वैदेशिक लगानीको आवश्यकता, सम्भावना, नेपालमा सम्पन्न लगानी सम्मेलनकै विषयमा कुराकानी गर्दैछौँ। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा। आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष उद्योगी व्यवसायी कुश कुमार जोशी, यसै गरी नेपाल लगानी बोर्डका निवर्तमान प्रमुख कार्यकारी अधिकृत राजेश पन्त। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो जोशीजी हो, अहिले जुन लगानी सम्मेलनमा देखियो र पहिला 2017 को लगानी सम्मेलनमा पनि देखियो, खास गरी उद्योग र उत्पादन क्षेत्रमा लगानी गर्न विदेशी लगानीकर्ताको खासै उत्साह देखिएन नि होइन। यो क्षेत्र म्यानुफ्याक्चरिङ उद्योग र उत्पादन क्षेत्र हुन त अब पूर्वाधारको विकास पनि त्यत्तिकै आवश्यकता छ, यातायात क्षेत्रको जलविद्युत यो पनि आवश्यकता हो, तर उद्योग र उत्पादन क्षेत्रमा त्यति विदेशी लगानी आउन नसक्नुको कारण के हुनसक्छ? यी दुई छिमेकी राष्ट्रहरू चीन र भारतसँग प्रतिस्पर्धा गर्न सक्ने उनीहरूको उत्पादनको लागत मूल्यदेखि लिएर बजार मूल्य यसले प्रभाव पारेको।
पक्कै पनि हरेक लगानी उद्योग व्यवसाय अथवा चाहिँ सेवा, कृषि, पर्यटन जे भने पनि त्यसले पूर्ण रूपमा दिने भनेको रोजगारी नै हो।
हजुर, रोजगार नै हो। हजुर
रोजगारी र स्रोतको परिचालन, होइन, प्राकृतिक स्रोतको अथवा मानवीय स्रोतको परिचालन, होइन।
हजुर हजुर,
सो हाम्रो देशको एउटा तुलनात्मक हाम्रो प्रतिस्पर्धा क्षमता कति छ अथवा प्रोडक्टिभिटी कति छ, उत्पादन कति छ भन्ने कुरा हामीले हेर्ने हो भने हाम्रो इन्डस्ट्रीको प्रोडक्टिभिटी क्षमता छैन, धेरै कम छ।
छैन, हजुर, घट्दै गयो। हजुर
हामीमा इन्डस्ट्रियलाइजेसन भनेको औद्योगिकरण गर्ने भने औद्योगिक संस्कारै हामीसँग छैन, छँदै छैन।
हजुर
साँच्चै भन्यो भने कुनै कुनै एउटालाई मान्यो भने त्यो नगण्य रूपमा मानिन्छ, होइन, त्यसलाई average below the average, एकदमै लोवर लेभलमा छ। त्यसले गर्दा अर्को चाहिँ त्योसँग चाहिँ तुलना गर्दा अब भारत र चाइनाको प्रोडक्टिभिटी, मास स्केलको म्यानुफ्याक्चरिङसँग हामी कम्पिट गर्न हामीलाई गाह्रो छ, होइन।
हजुर
तैपनि हरेक देशमा आफ्नो स्रोतलाई परिचालन गर्नलाई उद्योगै चाहिन्छ। कृषिसँग सम्बन्धित उद्योग हुनसक्छ, पर्यटनसँग सम्बन्धित उद्योग हुनसक्छ, अथवा म्यानुफ्याक्चरिङमा आइटीमा पनि हुनसक्छ, जेमा पनि हुनसक्छ। हामीसँग क्षमता नभएको क्षमता छ। त तपाईँले भने जस्तै हाम्रो लेबरको समस्याहरू जुन देखिन्छ यहाँ, महत्त्वाकाङ्क्षी बढी, होइन, बढी महत्त्वाकाङ्क्षी तर डेलिभरी कम, र अर्को छुट्टीको मानसिकता बढी, छुट्टी जति बढी पाउने पाए राम्रो हुन्थ्यो भने काम चाहिँ कहिले गर्ने हो, 5 कति बेला बज्छ भन्ने हेर्ने, भोलि छुट्टी कहिले पाउँछ भन्ने हेर्ने, 14 दिन 24 दिन।
हजुर हजुर हजुर
हाम्रोमा हामीले 165 दिन छुट्टी छ अहिले पनि
हजुर, बजारको आकारले पनि प्रभाव पारिराखेको छ होइन?
हेर्ने हो भने। भनेपछि त्यो छुट्टीमा काम गर्ने मनसाय भन्दा पनि छुट्टी नै चाहिने खालको मनस्थिति भयो भने कसरी काम हुनसक्छ? अब सरकारले त्यसलाई छुट्टी त घटाएको छ, तैपनि त्यो संस्कार अझै पनि इन्डस्ट्रीमा गएको छैन। इन्डस्ट्रीको डिमान्ड अहिले पनि के भन्छ, छुट्टी चाहिन्छ भन्ने डिमान्ड छ, होइन।
हजुर,
ओभर टाइममा बढी काम गर्नुपर्छ, ओभर टाइम त मेरो अधिकारको कुरा, म बस्नु मन लाग्यो बस्छु, बस्नु मन लाग्यो बस्दिनँ भन्ने खालको सोच अझै पनि छ भने त्यो सोचलाई परिवर्तन गर्नु जरुरी छ। त्यसले गर्दा त्यो सबै कुरा ब्याकग्राउन्ड कारणले गर्दाखेरि मास स्केलको इन्डस्ट्रीमा लगानी आउन नसकेको एउटा कुरा।
यसमा अहिले जोशीज्यू जस्तो हजुर
अर्को चाहिँ हाम्रो कम्पेरिटिभ एडभान्टेज, यहाँ त खालि के भने एउटा त्यो कस्टमको बेनिफिटलाई लिएर मात्र केही हदसम्म इन्डस्ट्रीमा लगानी आएको देखिन्छ, तर हाम्रो प्रोडक्टिभिटीलाई बढाएर, हाम्रो स्रोतलाई परिचालन गरेर, टेक्नोलोजी लिएर आएर हामी कम्पिट गर्न सक्छौँ भन्ने खालको लगानी चाहिँ धेरै कम देखिन्छ, होइन।
एसेम्बल हजुर जस्तो श्रम सम्बन्ध र सुरक्षाको विषय लगानीकर्ताको लागि अहिले त्यो पनि चासोको विषय हुनसक्छ, चासोको विषय हो।
एकदम एकदम चासोको विषय हो, एकदम चासोको विषय हो।
यसले खास गरी म्यानुफ्याक्चरिङ उत्पादन क्षेत्रमा वैदेशिक लगानीमा यसले प्रभाव पारिराखेको छ।
पक्कै पनि कुनै पनि श्रमिकहरू त्यो इन्डस्ट्रीको, त्यो प्रतिष्ठानको श्रमिक हुनु पर्यो, कुनै पार्टीको श्रमिक हुनु भएन, कुनै पार्टीको कार्यकर्ता हुनु भएन, पहिलो कुरो, होइन।
हजुर हजुर
मैले 1000 जना मान्छे रोजगार दिन्छु भने त्यो 1000 जना मेरो हुनु पर्यो, त्यो कम्पनीप्रति प्रतिष्ठानप्रति आबद्ध हुनु पर्यो। तर 1000 जना मान्छे चाहिँ सबै पार्टीको आबद्ध भएको कार्यकर्ता त्यहाँ बस्ने हो भने काम गराउनु गर्न गाह्रो हुन्छ। त्यो मान्छेलाई हटाउनु पर्यो पहिला सरकारले, पोलिटिकल पार्टीले हुन त लेबर युनियन छ सबै ठाउँमा छन्, नभएको होइन, तिनीहरूबाट पोलिटिक्स चल्ने हो, तर त्यो पोलिटिसाइज हुनु भएन।
हजुर
पहिलो कुरा इन्डस्ट्रीमा पोलिटिसाइज कम हुने, हुनै भएन त भन्नु सकिँदैन, कम गर्नु पर्यो पहिलो कुरा। र श्रमिकले उत्पादकत्व बढाउन बढी ध्यान दिनु पर्यो।
हजुर
र एउटा चाहिँ इन्डस्ट्रियल रिलेसन, औद्योगिक एउटा चाहिँ सम्बन्ध संस्कार कायम गर्न सक्ने वातावरण बन्यो भने नेपालमा टेक्नोलोजी लिएर आएर हामी नेपालमा बनाएर हामी विदेशमा पठाउन सक्छौँ। नसकेको उदाहरण छ हामीसँग।
केही उदाहरण छन्, त्यो उदाहरणलाई हामीले हेरेर त्यसलाई एउटा स्याम्पलिङ गरेर यो उदाहरणबाट जान सक्छौँ भन्यो भने त छ, सम्भव छ।
एउटा प्रश्न, नेपालमा अब अहिले लगानी सम्मेलनमा 77 आयोजनाहरू परियोजनाहरू शोकेसमा प्रस्तुत गरे, धेरै क्षेत्र त्यसमा समेटिएको थियो।
हजुर
अब सबैलाई देखाउन ब्रान्डिङ गर्नु पनि हुनसक्छ। खास रूपमा फोकस गर्नुपर्ने, वैदेशिक लगानीका लागि फोकस गर्नुपर्ने क्षेत्र के? ऊर्जा,
अनि ऊर्जा पनि छ। अब मलाई त जहाँसम्म लाग्छ उद्योग र उत्पादन पनि हो, ती क्षेत्रहरू पनि It's very important हेर्नुहोस्।
उद्योग र उत्पादन।
तर खालि हामीले कसरी गर्नु पऱ्यो भने यो उत्पादन क्षेत्रमा चाहिँ नि अब हामीले चाइना र अघि कुजीले भनेको छ, चाइना र इन्डियासँग हामी कम्पिट गर्नै सक्दैनौँ कस्टमा।
हजुर,
अब बाहिर भन्दै हिँड्छन् लो कस्ट छ नेपालमा भने, तर त्यो भल्युम गर्ने हो भने they are always much more efficient है कि। अब त्यसो गर्दा हामीले चाहिँ हाई एन्ड प्रडक्टहरू चुज गर्नु पऱ्यो क्या। नेपालमा हाई एन्ड प्रडक्टहरू जुन छ नि, अब तपाईँको अब हामी हर्ब्सकै कुरा गर्छौँ, एक्ज्याक्टली हर्ब्सकै कुरा गर्छौँ।
स्विजरल्यान्डले घडी बनाए जस्तो।
अब एभरेस्टका मुनिका प्रडक्टहरू, अब त्यसलाई मार्केटिङ त्यो होल भ्यालु चेनै चाहिन्छ।
हजुर
तपाईँको एक्सपोर्ट कम होला तर that can really help also. तर हामीले भनौँ न विट भयो, अब सर्टन अब सुगरमा चाहिँ नि कम्पिटै गर्न सक्दैन हामीले। सो त्यसमा चाहिँ इन्भेस्टमेन्ट आउँदै आउँदैन हेर्नुहोस्। तर हामी अलिकति दिमाग लगाएर अब what are the product that can be exported, नेपालमा मात्र पाइने प्रडक्ट्सहरू पनि त छन् नि, धेरै हाई भ्यालुका छन्, जुन चाहिँ कस्मेटिक इन्डस्ट्रीदेखि लिएर तपाईँको फार्मास्युटिकल इन्डस्ट्री, यिनीहरूसँग पनि धेरै कुराहरू चाहिँ हामी गर्न सक्छौँ।
हजुर हजुर।
आजसम्म त्यो एक्सेस त्यति हामीले गरे जस्तो मलाई चाहिँ लाग्दैन।
यसमा स्पेसिफिक हुनु पर्यो, धेरै धेरै क्षेत्रभन्दा हामीले गर्न सक्ने चिजहरूलाई गर्नु पर्यो।
हजुर, स्पेसिफिक हुनु पऱ्यो। यार्सा गुम्बा नै भनौँ न, यार्सा गुम्बाको प्रोसेसिङ र सर्टन त्यो प्रडक्ट बनाउने एक्सपर्टिज किन नेपालमै नराख्ने? वाइ त्यो यार्सा गुम्बा काटेर सबै त्यो एक्सपोर्ट गर्ने विदाउट एक्चुअल प्रोसेसिङ क्या? अब त्यस्तै गरिकन अन्य कुराहरू पनि हुन्छन् अरे। अब स्पेसिफिक अब भेजिटेबलका पनि कुरा आउला, नेपालमा पाउने लप्सी पाइन्छ क्या नेपालमा, अब भनौँ खालि आइडिया आएको।
हजुर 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 हजुर।
अब त्यसलाई चाहिँ कुन कुन हिसाबले चाहिँ we can भनौँ न त्यसलाई प्रोडक्ट प्रड्युस गर्न सकिन्छ र कसरी त्यसलाई एक्सपोर्ट गर्ने, अब यी सबै कुरामा सरकारले पनि हेल्प हेर्नु पऱ्यो क्या, हेल्प गर्नु पऱ्यो, मतलब चुज गर्न। र अब ट्याक्स ब्राकेट ट्याक्सेसका कुराहरू आउलान् होइन, त्यसपछि सर्टन सब्सिडी दिन पर्ला फर the initial period, अब टेक्निकल नो how ल्याउनु पर्ला, यी सबै कुरामा चाहिँ नि गऱ्यो भने मलाई जहाँसम्म लाग्छ that's also.
यसमा जस्तो अहिले 3 खर्ब 3 खर्ब 31 अर्बको निजगढ विमानस्थल, 3 खर्बभन्दा बढीको काठमाडौँ मेट्रो जस्ता आयोजनामा पनि लगानीकर्ताको चासो देखिएको छ नि।
हजुर, त्यो डेफिनेटली हुन्छ।
यो कार्यान्वयनमा आउन सक्छ? यी धेरै धेरै आयो भने त यिनीहरू गेम चेन्जर भन्छ नि, होइन?
होइन, हेर्नुहोस्, कार्यान्वयनमा नआउनुको कारण नै हामी नै हुन्छौँ है।
हजुर
त्यो लगानीकर्तालाई हामीले चाहिँ उसले गरेर आएन भन्ने होइन। अब यी प्रोजेक्ट, अब निजगढकै प्रोजेक्टको कुरा गर्ने हो भने तपाईँको इनफ हामीले होमवर्क गर्नु पऱ्यो क्या त्यो निजगढको। अब यहाँ त हामी निजगढ बनाउने भन्छौँ, एउटाले झन्डा उठाएको छ कालो झन्डा, रुख काट्नु हुँदैन, अर्कोले भनेको छ रुख काट्नुपर्छ भनेको छ, what the hell is this भन्यो नि।
हजुर
लगानीकर्ताले के हो त यो त नाटकै हो कि। अब भोलि गएर ल मैले 3 अरब को चाहिँ इन्भेस्टमेन्ट गर्छु डलर भनेर, 3 बिलियन गर्छु भनेर त्यो सबै होमवर्क गर्छ नि उसले त। उसलाई त तपाईँले लेखेर मात्र होइन कि लेखेर मात्र ग्यारेन्टिजहरू ल्याउनुपर्छ बाहिरबाट उसको काम गराउनलाई। अब यस्ता यस्ता न्युजहरू आउँछन् हेर्नुहोस्, राम्रोसँग विचारै गरे हुँदैन हामीले। अघि कोही टेक्निकल अब एयरपोर्ट, त्यत्रो एयरपोर्ट बिल्ड हामीले कसले गरेको छ? कहिले पनि गरेको छ। तर everyone is an expert फेरि यो देशमा पोलिटिसियनहरू पनि एक्सपर्ट, ब्युरोक्राट्स पनि एक्सपर्ट, अब भनाउँदा एक्सपर्ट पनि एक्सपर्ट।
हजुर
अनि एभ्री एक्सपर्टिज त्यो तपाईँको पार्टीको बोली अनुसार हुने क्या। अब त्यही पार्टी पावरमा छ भने नि त्यही कुरा ठिक छ, अब डिफेन्समा छ भने त्यो कुरा ठिक छ।
हजुर।
मैले भन्न खोजेको के भने हामीले अघि पनि मैले भने we
विकासलाई सबैले सकारात्मक रूपमा लिनु पर्यो, होइन हुन्छ?
have to come होइन, हामीले भन्न खोजेको चाहिँ नि हामी ग्राउन्ड जिरोमा आउनु पऱ्यो, हामीले हाम्रो फाउन्डेसन बनाउनु पऱ्यो क्या।
हजुर
We cannot, हामी चाहिँ नेपाली हौँ यहाँ अनेकौँ भन्ने होइन कि एज फार एज एफडिआई ल्याउने कुरोमा चाहिँ नि हामी ग्राउन्ड जिरोमा छौँ। हाम्रो क्षमताहरू बढाउँ, हाम्रो कानुनहरू पनि अब एउटा कोठामा बसेर नलेखौँ, सबैलाई भनौँ न प्राइभेट सेक्टरहरू एफडिआईहरूलाई ल्याएर वास्तवमा भन्ने हो भने त हाम्रो त्यो अस्तिको सम्मेलनमा तपाईँको एउटा ऊ त के मात्र हुनसक्थ्यो भने बाहिरका लगानीकर्ताहरूलाई राखेर ल अब हाम्रो कानुनमा के के गर्नुपर्छ तिमीहरू भन, तिमीहरूबाट आओस् न, तिमीहरूलाई म्यानमारमा के दिएको छ, यो दिएको, we want to be better than the other countries, के के चेन्जेस ल्याउँ, मतलब त्यो खालको नि अब पार्टनरसिप हातेमालो त्यो खालको नभइकन लगानी ल्याउन गाह्रो छ।
अहिले अब ऐन नियम कानुनहरू केही परिवर्तन भए यसमा पनि परिवर्तन गर्नुपर्ने
यसमा गर्नुपर्छ। अब हामीले के भन्न सक्दैन भने हामी हाम्रो कानुनले दिँदैन भन्नु मिल्दैन क्या, दिँदैन भने अर्को मुलुकमा जान्छ ऊ, होइन?
आवश्यकता हुनसक्छ। हजुर। अब एउटा जोशीज्यू, लगानी गर्ने ठाउँ त अब हामी यहाँ पनि भनिराख्नु भएको छ, हामी पनि भन्छौँ, अन्य छलफलमा पनि भनिराखेका छौँ, लगानीकर्तालाई लगानी गर्ने धेरै ठाउँ छ। अब विदेशी लगानीलाई त अमेरिकालाई पनि चाहिएको छ, चिनलाई पनि चाहिएको छ, भारतलाई पनि चाहिएको छ। उनीहरूभन्दा अलि बढी हामी कहाँ सहुलियत सुविधा हुनु पर्यो होइन, त्यहाँ लगानीकर्ताहरूलाई यहाँ आउनका लागि।
हो।
अब जस्तो एउटा यो लगानी सम्मेलनमा सहभागी हुन आएको चिनको चाइना मेसिनरी इन्जिनियरिङ कम्पनीले खानेपानी, जलविद्युत, सडक तथा सुरुङ मार्ग निर्माणमा 2.75 खर्ब लगानी गर्ने प्रस्ताव पेश गरेको, त्यसमा सरकारलाई सहुलियत रूपमा ऋण उपलब्ध गराउने गरी आवेदन दिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भन्ने जानकारी आएको छ। यो कस्तो हो? यो
अब मैले अलिकति तपाईँले भनेको कुराभन्दा अलिकति मलाई अघि त्यो इन्डस्ट्रीको कुरा अलिकति भन्नु पऱ्यो, किन उहाँले पनि भनिहाल्नुभयो, अलिकति छोएँ है।
सहुलियत दरमा सरकारले हजुर हजुर
एकदमै कम्पिटेटिभ एडभान्टेज भएको इन्डस्ट्री नेपालमा जरुरी छ भन्ने कुरामा ट्र्याक रेकर्ड हामीसँग छ, नभएको होइन, होइन, उहाँले भने जस्तो एक्ज्याक्टली।
हजुर
तर त्यो फोकस गरेर त्यसलाई चाहिँ कसरी इन्सेन्टिभ प्याकेजभित्र राखेर त्यसलाई चाहिँ हामीले एक्सपोर्ट गर्न सकिन्छ भन्ने खालको बनाउन सकेको खण्डमा नेपालमा इन्डस्ट्रीमा पनि लगानी आउँछ। इपिजेड बनाइरहेको छौँ, एसइजेड बनाइरहेछौँ, होइन, बनाइरहेछौँ नि त। हाम्रो लागि हामी भन्दैछौँ भने विदेशीलाई हाम्रो लागि ठुलो मार्केट इन्डिया छ भन्छौँ हामीले, होइन, हाम्रो लागि मार्केट चाइना पनि छ भन्छौँ।
हो
तर चाइना र इन्डियालाई चाहिने खालको हाम्रो रिसोर्सलाई मोबिलाइज गर्ने खालको प्रडक्ट आइडेन्टिफाई गरेर बनाउन सक्यो भने त नेपाल ठुलो इन्डस्ट्रियल हब हुन्छ एउटा। अर्को नेपालमा हरेक कुरो डेफिसिट छ। हामी 3 करोड नेपाली पुग्नु थालिसक्यौँ।
हजुर।
फुड डेफिसिट छ, फुडमै डेफिसिट छ, भेजिटेबल डेफिसिट छ,
अहिले खाद्यान्नको
सब सबै इम्पोर्ट
मिट डेफिसिट छ भने यत्रो धेरै हामी 12 अरबको त हामी त मासु मात्रै मगाउँछौँ भनेपछि त्यस्तो कुरामा कसरी चाहिँ एउटा लङ टर्म प्लानिङ र त्यसलाई ब्राकेटमा राखेर यो दिने भन्यो भने नेपालमा नआउने होइन एउटा कुरा।
आयात निरन्तर बढिराखेको छ।
अर्को चाहिँ तपाईँले उहाँले भने जस्तै एक्ज्याक्टली सरकारको होमवर्क एकदमै कम छ। तपाईँले निजगढको कुरा गर्नुभयो होइन, निजगढ विमानस्थलको डिपिआर गरेको भने कसको कपी पेस्ट गरेको ल्यायो भनेर समाचार हामीले सुन्यौँ। भनेपछि होमवर्क कहाँ भयो त त्यहाँ त्यसो भए, होइन?
हजुर
त्यो होमवर्क नभइकन जबसम्म हामी कुन लेभलमा कुन ग्राउन्डमा हामी चाहिँ कुन ग्राउन्डबाट माथि जाने भन्ने कुरा थाहा नभइकन हामीले विदेशी लगानी ल्याउन सक्दैनौँ। त्यसले गर्दा त्यो होमवर्क जरुरी छ। हामीलाई यो इन्फ्रास्ट्रक्चरमा यो यो प्रडक्टमा हामी विदेशी लगानी चाहियो, होइन, इन्डस्ट्रीमा यहाँ यहाँ विदेशी लगानी चाहियो र त्यो विदेशी र यहाँ चाहिँ स्वदेशी लगानी चाहिन्छ र दुवैलाई एउटै प्लेटफर्ममा इक्वल अपर्च्युनिटी दिएर बस्ने हो भने अझ बढी प्रायोरिटी नेपालीलाई दिनु पऱ्यो भन्यो भने बल्ल हामी हुन्छ।
हजुर
अहिले तपाईँले एउटा कुरा इक्जाम्पल चाहिँ अहिले सबैभन्दा बढ्ता लगानी इच्छुक भएको हाइड्रो पावरमा, किन हाइड्रो पावरको ट्र्याक रेकर्ड छ हामीसँग, हाइड्रो पावरमा हामी राम्रो गरिरहेछौँ, स्वदेशीले गरिरहेछ होइन।
अहिले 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 हजुर स्वदेशीले अब 50, 60, 80, 90सम्मको।
त्यो गरेको ट्र्याक रेकर्ड भएको कारणले गर्दा हाइड्रो पावरमा चाहिँ हामीसँग एक्सपिरियन्स छ, त्यस कारण हाइड्रो पावरमा आउँछौँ भनेर सबै आइरहेको। त अरूमा त एक्सपिरियन्स छैन हामीसँग, होइन। हामीसँग स्टोरेजको एक्सपिरियन्स हामीसँग छैन अझै पनि, आरआरमा छौँ तर स्टोरेजमा छैनौँ। तर स्टोरेजमा लगानी ल्याउनु पऱ्यो, विदेशबाट ल्याउनु पऱ्यो। अब सबैले सकेर अब हामी नेपालीले नै गर्ने भनेर महत्त्वाकाङ्क्षी बोकेर त भएन। उहाँले भने जस्तै एक्सपर्टिजको एक्सपिरियन्स र ट्र्याक रेकर्ड भएको कारणले गर्दा एक्सपर्टिजले बोलाउने हो नि त। र आयो तपाईँको यो कुरा, यस अहिले चाहिँ चाइनिजहरूको कम्बिनेसन कस्तो रहेछ भने इक्विटी पनि ल्याउने उसले, not only the त्यो फाइनेन्स
हजुर
लोनमा
होइन, इक्विटी पनि ल्याउने र इक्विटी सँगसँगै लोन पनि ल्याइदिने उसले। इक्विटी ऊ आएको खण्डमा चाहिँ चाइनिज ब्याङ्कहरू विश्वस्त हुन्छ र उसले लोन पनि दिन तयार भए, तर लोन कसलाई दिने भयो भने त्यो कम्पनीलाई दिने भए होइन, कम्पनीलाई दिने भयो।
हजुर
त्यो कम्पनी भनेको चाहिँ त्यो चाइनिज लगानीकर्ताको नेपाली पार्टनरको सरकार हो या प्राइभेट सेक्टर हो, होइन। सरकार हो भने सरकारलाई लोन दिने भए, प्राइभेट सेक्टरलाई लोन दिने भए। प्राइभेट सेक्टरलाई लोन दिनुको लागि चाइनिज लगानीकर्ताको पनि इक्विटी आइसकेपछि मात्र चाहिँ चाइनिज गभर्मेन्टले अथवा चाइनिज ब्याङ्कले लगानी दिने हो भन्ने आधारमा सफ्ट लोनको कुरा आएको हुनसक्छ।
हजुर।
किनभने त्यस्तो किसिमको एक्सपिरियन्स हामीलाई भएको हुनाले मैले भन्नु खोजेको विदाउट चाइनिज इन्भेस्टमेन्ट
जस्तो सफ्ट लोन लिनलाई सरकारले लिएर आफ्नै पूर्वाधारको आयोजनाहरू बनाउन उपयुक्त हुन्छ कि यी निजी कम्पनीलाई, चिनिया निजी कम्पनीको सहभागितामा?
होइन, चिनिया निजी कम्पनीले आफूले इक्विटी हालिसकेपछि ऊ ड्राइभिङ सिटमा बस्छ होइन, उसले त्यो रिस्क के लिन्छ।
हजुर
तर त्यो लगानी, त्यो परियोजना, त्यो प्रोजेक्ट चाहिँ नेपालमा कोसँग गर्नु खोजेको, सरकारसँग मिलेर गर्नु खोजेको, प्राइभेट सेक्टरसँग मिलेर गर्नु खोजेको हो, होइन? सो प्राइभेट सेक्टर मिलेर गर्नु खोजेको भने सरकारले कुनै त्यसमा ग्यारेन्टी दिँदैन, होइन? तर सरकारसँग मिलेर गर्नु खोजेको सरकारले पनि त्यसलाई हिस्सेदारी हुने भयो भने उसले त्यो लगानी दिने भयो। तर तपाईँले भने जस्तै सरकारसँग मिलेर गर्नु, सरकारले सिधै सफ्ट लोन ल्याउन सक्यो, किन चाइनिज कम्पनी चाहिएर भन्ने हुनसक्छ भने, तर कुनै एउटा एक्सपर्ट त चाहियो, कुनै काम गर्ने ड्राइभिङ फोर्स त चाहियो भन्ने कुरा हुनसक्छ जस्तो मलाई लाग्छ, होइन?
हजुर हजुर
तर सफ्ट लोन ल्याउनलाई चाइनिजले त्यो चाइनिज कम्पनी ल्याउँछ भने सरकारले किन नगर्ने भन्ने कुरा भन्ने एउटा सुन्नमा चाहिँ त्यो यसो हो कि जस्तो लाग्छ, व्यवहारिक हो कि। तर वास्तविकता के छ नेपालमा चाहिँ जति पनि चाइनिज कम्पनी आउँदै उसले आफ्नो इक्विटी नलगाइकन चाइनिज ब्याङ्कहरू चाहिँ आउँदैन।
आउँदैन। त्यो हिसाबले
हामीले देखेको अनुभव चाहिँ यो
जसरी नेपाललाई लाभदायक हुने लगानी चाहियो। अर्को पनि एउटा विदेशी लगानीकर्ताहरूलाई अहिले हुन त सरकारले यसमा लगानीकर्तालाई आश्वस्त गर्ने प्रयास गरेको छ। प्रधानमन्त्रीले पनि भन्नुभयो लगानी सम्मेलनको बेलामा देशमा पुँजी र प्रविधि भित्र्याउन सहज बनेको उहाँको भनाइ र एउटा आफ्नो मुनाफा लैजानेमा समस्या आउँछ कि भन्ने आशंका देख्न सकिन्छ अझै?
सकिन्छ। मैले भने नि, हाम्रो जतिसुकै राम्रो कानुन, जतिसुकै राम्रो चाहिँ नि यो नियमावली, अब हुन त राष्ट्र ब्याङ्कको नियममा भनेको छ लग्न पाउने भनेको छ, हाम्रो नियमले रोक्दैन, तर काम गराई।
हजुर, काम गराए।
एकजना मान्छे अब भनौँ न, अब राष्ट्र ब्याङ्कको त्यो डेस्कबाट एक हप्ता बिदामा जानु भने एक हप्तासम्म काम नहुने त्यो मान्छेको, त्यो र अलिकति रेन्ट सिकिङ पनि छ क्या हाम्रो सिस्टममा।
हो
रेन्ट सिकिङ भन्नाले हरेक लेभलमा चाहिँ नि केही न केही एक्सपेक्टेसन, हामीले साइन गरेको त यो हामीले काम गरेको होइन कि हाम्रो रेगुलर काम होइन कि यो त एक्स्ट्रा हो भन्ने खालको त्यो एक्सपेक्टेसन छ। त्यसैले अघि पनि मैले भने नि यहाँलाई, यो नियम कानुन भने राम्रो त हुनैपर्छ, नराम्रो नियम कानुन भए पनि काम भइदिए पुग्यो नि। लगानीकर्ताले त हेर्ने त के भने नियम कानुन उसले भन्दा पनि काम हुन्छ कि हुँदैन हो, द्याट्स लगानीकर्ताको प्रायोरिटी भने त्यो हो क्या। कानुन ठिकै हुन्छ, तर सबैजना ब्युरोक्रेसीमा चाहिँ नि एकदम जोसिएर यसो काम चाँडै गर्नुपर्छ त्यस्तो खालको एटिट्युड भयो भने पनि ठिकै छ। अब हाम्रो चाहिँ के हुन्छ भने कानुन हामी पर्फेक्ट पार्न खोज्छौँ, कानुन अनुसार एउटा काम पनि हुँदैन, कहीँ कहाँ अङ्कुश हालिदिने, कहिले कहाँ के गरिदिने, अब एउटा मन्त्रालयमा गएको छ अर्को मन्त्रालयमा जाँदा त्यो मन्त्रालयबाट फेरि योले भन्ने, यो त कस्तो भने त
अब यो स्थितिमा परिवर्तन आउन सक्ने देखिँदैन।
पोलिटिकल will, दुई तिहाईको मेजोरिटी छ, प्रधानमन्त्रीज्यूले मन्त्रीज्यूहरूलाई राखेर ल सबैलाई राखेर ल this is we are doing this,
दुई हजुर
पपुलारिटीको जमाना गयो क्या नेपालमा। अब पपुलर बनेर केही हुनेवाला छैन।
हजुर
अब नेपालमा त समृद्धि नै हो, समृद्धि ल्याउनलाई अनपपुलर पनि हुनैपर्छ। Leadership has to be will be unpopular. कहिले नभए काम हुन लाग्छ यहाँ। अब कहिले जनताले जहिले पनि ठिक छैन, गर्न मिल्दैन, हुँदैन, कहाँबाट हुनु, हाम्रो के त भन्ने बेलामा अलिकति पोजिटिभ एटिट्युड भएर गर्न खोज्दा त झन् सबैले तान्न खोज्छन्। तर दुई तिहाई मेजोरिटी छ, अगाडि बढौँ, गरौँ, त्यसपछि गरेर देखाएपछि जनता त अब सदैव त्यो पार्टीको निम्ति ऊ हुन्छ नि त।
गरेर देखाउने हो।
हजुर हजुर
समृद्धि चाहिएको छ हामीलाई, त्यो अब यो अनेकौँ यो पपुलारिटीले के पनि हुनेवाला छैन। हेर्नु, समृद्धि चाहिएको छ, समृद्धि जसले ल्याउन सक्ने नेपालमा समृद्धि जसले
दण्ड पुरस्कार, योग्य व्यक्ति योग्य स्थानमा र निरन्तर अनुगमन अहिलेको त्यसमा राजनीतिले भूमिका खेल्न जरुरी रह्यो होइन।
हजुर अहिलेको एक्ज्याक्टली
सबैभन्दा महत्त्वपूर्ण त पोजिटिभ भन्नु
जरुरी रह्यो र पोजिटिभ भूमिका खेल्न पर्यो। अहिले सर्ट टर्मको यो पपुलारिटी अब पुग्यो, अब चाहिँ नि समृद्धि ल्याउने हो, ल हामीले यसरी देखायौँ भन्ने हो भने जनता सदैव आफ्नो निम्ति हुन्छ।
कामको त मूल्याङ्कन भइहाल्छ। एउटा जोशीज्यू, जस्तो 2017 को लगानी सम्मेलन र अहिलेको लगानी सम्मेलनमा त अलिकति स्थिति त फरक छ नि होइन, ऐन नियममा भएको परिवर्तन, त्यही हिसाबले सहभागिता पनि अलिक बृहतै देखियो। स्थिति विदेशी लगानीकर्तालाई आकर्षक चाहिँ हुन थालेको हो देशको अहिलेको अवस्था, लगानीको वातावरण बन्न थालेको।
अहिले उहाँले भने जस्तै म किनभने पहिलो लगानी बोर्डमा म पनि थिएँ, उहाँ पनि हुनुहुन्थ्यो होइन।
हजुर
पहिलाको अहिलेकोमा के छ, लगानी बोर्ड भनेको एकदमै सबै कुरा त्यो वान विन्डो डिसिजन गर्ने ठाउँ हो त्यो लगानी बोर्ड।
हजुर,
प्रधानमन्त्रीज्यूको अध्यक्षतामा भएको लगानी बोर्डमा सबै मन्त्रीहरू हुनुहुन्छ, क्याबिनेट जस्तै नै हो त्यो होइन, सबै।
क्याबिनेट जस्तै हो, शक्तिशाली छ अहिले झन् शक्तिशाली बनाएको छ।
र उहाँले त्यो लगानी बोर्डले चाहेको खण्डमा जसलाई पनि बोलाउन सक्नुहुन्छ।
हजुर
त्यति बेला पनि मेजोरिटी त थिएन गभर्मेन्टको, तर लगानी बोर्ड त थियो।
हो
तर अहिले त मेजोरिटी छ, 2/3 छ।
हो
र उहाँले भने जस्तै एउटा कुरा के हो भने सपना अब हामी देखिरहनु जरुरी छैन, होइन? नेपालमा पानी जहाज आउने, रेल आउने सपना अब देख्नै पर्दैन, त्यो हुनै पर्ने कुरा हो त्यो, होइन?
हजुर
पानी खानु पाउनु पऱ्यो भनेको त नैसर्गिक अधिकारको कुरा हो नि। मेलम्ची पानी कहिले आउँछ भन्ने कुराहरू त सपना देखिरहनु पर्ने कुरा होइन नि, त्यो त हुनै पर्ने कुरा हो नि त। त्यो त अब सरकारले गर्नु पर्ने नि त।
हो
त्यो त बिजुली, पानी, टेलिफोन, आधारभूत शिक्षा, स्वास्थ्य भन्ने कुरा त जनताको नैसर्गिक अधिकारको कुरा हो, त्यो त पाउनुपर्ने कुरा होलाई सपना देखाउनु पर्दैन नि त्यसलाई।
हजुर
अब त गरेर देखाउनु पर्यो, गरेर देखाउने सरकार सक्छ, 2/3 छ भनेपछि भाषणभन्दा पनि काम गरेर रिजल्ट देखाइदिने हो। उहाँले भन्छ रिजल्ट देखाउने क्रममा अनपपुलर हुनसक्छ। यही उदाहरण तपाईँको त्यो काठमाडौँको बाटो बनाउने क्रममा अनपपुलर पनि भए, तर बाटो त बन्यो नि, होइन?
हो बन्यो, बनेपछि त सबैले प्रशंसा गरे।
कति मान्छे रिसाए पनि त्यति बेला अनपपुलर पनि भए, तर बाटो त बन्यो नि।
हजुर हो हो हो
बाटो बनेपछि ए यो त बाटो त बन्द रहेछ भन्ने कुरा आउँछ भनेपछि अब त काम गर्ने बेला हो। काम गर्ने बेलामा सरकारले त्यो संस्कार देखाइदिनु पर्यो र त्यो कर्मचारीहरूले पनि मेरो के मलाई के भन्दा पनि अब त समृद्धिको सपना देख्यो भने मैले काम गर्नु पऱ्यो, राज्यको लागि काम गर्नु पऱ्यो भन्ने भन्नु पऱ्यो, त्यो सोच आउनु पऱ्यो। कुनै पनि एउटा लगानीकर्ता आइसकेपछि लगानीकर्ताले त्यसले बढी बेनिफिट लाने, मैले चाहिँ के पाउने होला भन्दा त्यो लगानीकर्ताले मैले कति रोजगार पाउँछु, देशमा कति रोजगार दिन्छ र मलाई के फेसिलिटी सरकारले राज्यले के फेसिलिटी आउँछ भन्ने कुरा सोच्यो भने अनि काम छिटो हुने हो नि त।
हो
यहाँ त एकजना मान्छे भएन भने कामै रोकिने, उहाँले भने जस्तै एक महिनासम्म एउटा दराज बन्द गरेर हिँडिदिने, एउटा मान्छे टोपी लाएर बस्ने, कुर्सीमा कोही नहुने, छुट्टीका छुट्टी, ट्रेनिङका ट्रेनिङ मात्र बसिरहने, काम कहिले नहुने, त्यसमा त हामी देखि नै रहेको छ नि। अहिलेको यो यथार्थता हो।
हजुर।
त्यसमा आमूल परिवर्तन भएको खण्डमा मात्रै अहिले आएको लगानीले विश्वस्त हुने अधिकार, विश्वस्त हुने वातावरण हुनसक्छ।
एउटा पञ्चजी, अब तपाईँ लगानी बोर्डमा प्रमुख कार्यकारी अधिकृत हुँदा र अहिलेको स्थितिमा परिवर्तन छ। अहिले तपाईँले सरसरी हेर्दाखेरि नेपालमा वैदेशिक लगानी आउनुपर्ने कारण के? किनभने संसारभरमा अहिले जानकारी सूचना यति चाँडै पुग्छ कि मुनाफा हुने स्थिति भयो भने संसारका लगानीकर्ता आफै आउँछन्, मकहाँ आऊ भनिराख्नु पर्ने आवश्यकता पनि छैन, वातावरण बन्यो भने आइज भनेर आउने कुरो पनि भएन।
हजुर।
यसमा नेपालमा वैदेशिक लगानी आउनुपर्ने कारण, यसका आकर्षण के हुन् र यसका व्यवधान के के हुन्? अन्त्यतिर पञ्चजी।
अनि यसमा के हो भने आकर्षण के हुन् भनेर अब हामी नै हेरौँ न बाहिर, अघि पनि हाम्रो कुराहरू आयो, नेपालमा न ट्रेन छ, न फ्रिवेजहरू छ, न हाइवे छ, अब सात तारे होटलहरू पनि छैन।
हजुर छैन। हजुर
वहाँ हामी कुरा गर्छौँ गौतम बुद्ध जन्मेको ठाउँ पशुपतिनाथ भन्छौँ, एभरेस्ट भन्छौँ, रारा भन्छौँ, हिमालयन रेन्ज भन्छौँ। वहाँ हामी कुरा गर्छौँ, हामी एउटा ढिक्का छौँ इन्डिया र चाइनाको बिच, अलमोस्ट 3 बिलियन पपुलेसन छ, टुरिज्म अट्र्याक्ट गर्नु
हाम्रै पनि त 3 करोड छ नि, होइन?
त्यही त होइन, टोटल भन्नु भने
होइन, तर टोटल मैले भन्नु खोजेको सबै गरेर 3 बिलियन भने हाम्रै बजार पनि सानो होइन।
हजुर हजुर हो, हाम्रो बजार पनि सानो त होइन, सानो होइन,
र त्यसको निम्ति हामीलाई के गर्नु पर्छ त भन्दाखेरि पूर्वाधार चाहियो, इन्डस्ट्रीहरू चलाउन बिजुली ऊर्जा चाहियो, त्यसपछि टुरिज्म व्यवसाय डेभलप गर्न रिजोर्टहरू चाहिए। अब एग्रिकल्चरमा भनौँ न, अब जुन चाहिँ नि हाम्रो डेफिसिट छ अहिले ट्रेड डेफिसिटमा, त्यसलाई ब्यालेन्स गर्न मात्र होइन, हामीले एक्सपोर्ट गर्न थाल्नु पऱ्यो। त्यसको निम्ति हाई एन्ड तपाईँको अब यो प्रडक्टहरू चाहियो, प्रडक्टहरू चाहियो होइन।
बढी प्रतिफल दिने। हजुर
त्यसले गर्दाखेरि यी सबै कुरामा त अन्य मुलुकहरूमा त्यति अपर्च्युनिटी छैन। तर हामीले गर्नुपर्ने के हो भने त्यो अपर्च्युनिटीलाई भनौँ न, त्यसलाई चाहिँ क्यास गर्नको निम्ति हामीले गर्नुपर्ने के हो भने वातावरण तय गरिदिनु पऱ्यो। वातावरण तय भनेकै के भने एक्सनमा जानु पऱ्यो हामी। कानुन, मेरो त स्ट्रेट फरवर्ड छ, कानुन नियमावलीले मात्र लगानी ल्याउँदैन है। हामी एक दुईवटा अलिकति होमवर्क गरेर एक दुईवटा राम्रो प्रोजेक्टहरू ल्याउँ। हाम्रो त के भने संसारको कुन कुन कम्पनी हो त बेस्ट कम्पनीज, त्यो कम्पनीमा हाइएस्ट लेभलबाट, हाम्रो प्रधानमन्त्रीको लेभलबाट, मन्त्रीज्यूहरूको लेभलबाट ती कम्पनीको सिइओ टप उहरूलाई बोलाउँ न, अथवा गएर भेटौँ, तिमीहरू आइदिनु पऱ्यो, ल तिमीहरूलाई के जे चाहिन्छ हामी दिन्छौँ, स्पेसल इकोनोमिक जोनमा यो बन्ला यो बन्ला त्यो दिन्छौँ, हामीले के पाउने त, त्यो पनि हामीलाई थाहा हुनु पऱ्यो।
मैले भन्नु खोजेको के भने हजुरको यो भनौँ न चाइना इन्डिया हामी भन्छौँ, I think it's high time अलिक जियो पोलिटिकली हामीले सोच्नुपर्छ। हामीलाई अमेरिकन इन्भेस्टमेन्ट चाहिएको छ, हामीलाई युरोपियन चाहिएको छ, जापानी, अनि सबैतिरबाट आउन सक्छ।
सबै। हजुर,
ताकि हामी अलिकति अग्रसर भएर अलिकति असर्टिभ भएर नि हामी नै लाग्नु पऱ्यो क्या। एउटा मार्केट साउन्डिङ भन्छ नि प्रोजेक्टहरूमा, निजगढ नि अब यहाँ हामी यहाँ बसेर के अरे राइजिङ नेपालमा नि निजगढ बनाउन आह्वान गरेर आउँदैन। त्यो के हुन्छ भने त्यो त्यो दुई चारजना एजेन्टहरूले कम्पनी ल्याउँछन्, यस्तो खालको कम्पनीहरूले कामै गर्दैन हेर्नुहोस् गर्नेवालाहरू।
कम्पनीले त्यो होल्ड मात्रै गरेर बस्ने। हजुर
हामीले त होइन रिसर्च गरौँ न, रिसर्च त जसले पनि गर्न सक्छ। रिसर्च संसारको कुन कुन कम्पनीले एयरपोर्ट बनाएर रहेछ त, ती कम्पनीहरूलाई बोलाउँ, एउटा ग्यादरिङ गरौँ, 2-4 मिलियन डलर खर्च गरौँ। यहाँ उहाँ इन्भेस्टमेन्ट भने चाहिँ नि 5 भनौँ 3 to 6 billion डलरको इन्भेस्टमेन्ट छ, पैसा त छ नि, खर्च गरेर राम्रो कम्पनी आउँछ भने खर्च गर्नु पऱ्यो। हामीले बोलाउँ र कसरी गर्ने भन्ने कुराहरू गरौँ, फाइनेन्सिङको कुराहरू गरौँ,
एक्ज्याक्टली।
हजुर
उहाँले पनि आइडिया दिनु सक्नुहुन्छ क्या। त्यो लेभलमा हामीले गएर बोलाएर ल्याउने हो क्या।
हजुर। अब अन्त्यमा जोशीज्यू, जस्तो अहिले जुन हाम्रो एउटा यो तिनवटा निकाय छ, सङ्घ, प्रदेश र स्थानीय निकाय छ, यी आधारमा लगानी आउन सक्ने सम्भावना अथवा लगानीमा अवरोध आउन सक्ने सम्भावना र साथै अहिलेको सरकारको भूमिका के हुन सक्छ खास गरी वैदेशिक लगानी ल्याउनमा? अन्त्यमा जोशीज्यू,
यो एकदम राम्रो प्रश्न हो। यो वास्तवमा यो तिनवटा सरकारको बिचमा समन्वयको खाँचो छ, ट्रान्जिसनमा छौँ अहिले हामी, होइन?
समन्वयको बैठक बोलाउने भनेर प्रधानमन्त्रीले बोलाउनु भएको छ।
समन्वयको खाँचो छ र समन्वय हुन सकेन भने लगानी आउनु गाह्रो छ, होइन?
हजुर हजुर,
अब यो केन्द्र भन्न मिलेन, यो के भन्छ सङ्घ, होइन?
यो
सङ्घले गरेको कार्यक्रम, त्यसमा चाहिँ अब स्थानीय सरकार अथवा सङ्घ सरकार, त्यसपछि प्रदेश सरकार पनि यसमा भूमिका रहन्छ।
सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार।
र वास्तवमा अझ पनि अझ क्याटेगोराइज गर्ने हो भने हरेक प्रदेशको आफ्नो परियोजना के के छन्, त्यो परियोजनालाई त्यो प्रदेशले प्रदेशभित्र रहेको आफ्नो अर्को निकाय, तल्लो निकाय, गाउँपालिका नगरपालिकाको समन्वय गरेर प्रदेश सङ्घमा आउनु पर्यो।
कहिलेकाहीँ सङ्घले गरेका निर्णयलाई प्रदेशको सहमति नहुन सक्छ, होइन? हो
सङ्घले त्यसलाई नेसनल प्रायोरिटी रूपमा लिएर खण्डमा सबैले ओनरसिप लिने हो भने समन्वय हुनसक्छ।
हो
तर अब सङ्घले एउटा परियोजना गर्यो, परियोजना सोच्यो, तर त्यो परियोजनालाई चाहिँ प्रदेशले त्यसलाई ओनरसिप लिएन
हो
भने त्यसमा गाह्रो छ। पहिला पनि हामीले त्यही नै देखेको हो, 75 जिल्ला 14वटा अञ्चल भन्दा पनि देखेकै हो, गाउँ विषय पनि देखेको हो भने त्यसलाई अझ बढी परिमाणित भयो भने त अब सरकारै बनिसक्यो हो, होइन?
हो
भनेपछि अपर्च्युनिटी पनि छ, सङ्घ प्रदेशले आफै पनि गर्न सक्छन्, नसक्ने होइन।
हो।
तर त्यसलाई नेसनल प्रायोरिटीमा, नेसनल लिङ्केजमा जाने हो भने चाहिँ सबैसँग समन्वय हुनु जरुरी छ। त्यो समन्वयको खाँचो चाहिँ छ।
हस् हस्, हाम्रो आजको निर्धारित समय सकियो। हामी आशा गरौँ नेपालमा वैदेशिक लगानी आओस्, हाम्रो पूर्वाधार लगायतका सम्पूर्ण उद्योग उत्पादन क्षेत्रको विकास होस्, रोजगारी सृजना होस्, अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुगोस्। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष कुशकुमार जोशीज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद।
यसै गरी नेपाल लगानी बोर्डका निवर्तमान प्रमुख कार्यकारी अधिकृत राजेश पन्तज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हस्, धन्यवाद। नमस्ते।
आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।